बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ।
जस्तै बिहान हजुर र बालेन बीच भेटवार्ता भयो भन्ने खबर आएको छ, भेटवार्तामा के कुरा त्यस्तो भयो?
भेटभाट त सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा बढी छलफल भयो? तपाईँलाई।
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
जे व्याख्या गरे पनि भइहाल्यो नि। व्याख्या अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने।
साथीहरू, अहिले कुलमान घिसिङलाई पत्रकारहरूले सोद्धाखेरि बालेन, रवि र तपाईँहरू बिचको वार्ता कस्तो रह्यो भन्दाखेरि चाहिँ कुलमान घिसिङले हामीहरू बिचको वार्ता चाहिँ सकारात्मक रह्यो र हामी नयाँ जो शक्तिहरू छ सबै हामी एकजुट भएर अगाडि बढ्छौँ र पुराना दलहरूले जसरी नेपाललाई खोक्रो पारे त्यसरीले नै अहिलेको नयाँ शक्तिहरूले पनि खोक्रो पार्न सक्छ यदि तिनीहरू नमिलेर जाने हो भने भन्ने कुराहरू कुलमान घिसिङले गरे। र हामी सबै जनताहरूको धारणा पनि यही छ, जो जो नयाँ राम्रोहरू मान्छेहरू छ तिनीहरू सबै एकजुट भएर जाउन्। राजसभाको धारणा जान्नेलाई छान्ने भन्ने जो छ त्यही नै हुनुपर्छ। जो जो राम्रो मान्छेहरू भनाउँदछ तिनीहरूलाई छानेर चाहिँ एकजुट भएर चाहिँ नेपालको प्रगति उन्नतिमा लाग्नुपर्छ।